नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेसको एउटा समूहले महाधिवेशन फेस गर्न सकेन भन्दा अत्युक्ति हुँदैन। वास्तवमा सभापतिले कार्यवाहक दिइसकेको अवस्था छ। अब कार्यवाहक सभापतिलाई लिएर चुनावमा जाने तयारी एउटा समूहले गरिराखेको छ। अर्को समूहले भन्दैछ होइन, फ्रेस म्यान्डेट लिएर जाउँ, रक्त सञ्चार हुन्छ, तत्काल गरौँ महाधिवेशन र नयाँ नेतृत्व चुनेर जाउँ। त्यसैले तीनवटा प्रस्ताव। अब त एउटा विशेष महाधिवेशनको हस्ताक्षर अभियान सञ्चालन भइसक्यो, त्यो 54% हस्ताक्षर सङ्कलन गरिसके। अर्को पुस 16देखि 19सम्म महाधिवेशन गरौँ र अर्को वैशाख 27देखि 29, यस्तै होला। कसरी अगाडि बढ्छ नेपाली काङ्ग्रेस, यो विषयमा कुरा गर्नका निमित्त हामीसँग यतिखेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजयबाबु शिवाकोटी हुनुहुन्छ। उहाँसँग हामी विभिन्न विकल्पहरूको विषयमा कुरा गर्छौँ र उहाँहरूको विकल्पको विषयमा पनि कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अब तपाईँले बोल्नुपर्ने कुरा मैले बोलिदिइसकेँ, भनेको एउटा समूहले महाधिवेशन फेस गर्न डरायो, तत्काल गर्नु पर्थ्यो, मिलेर जानु पर्थ्यो, सक्नु पर्थ्यो, होइन? एमाले सबैभन्दा धेरै प्रहारमा परेको एमाले सम्हालिँदैछ, उसले महाधिवेशन घोषणा गरिसकेको छ, अगाडि बढिसकेको छ। तर काङ्ग्रेस जति लथालिङ्ग भताभुङ्ग पार्टी अहिले कुनै पनि किन देखिएन भने रासोपाले वैकल्पिक शक्तिहरू जोड्दैछ, एमाले सङ्गठित भयो, माओवादी केन्द्रले 8वटा 9वटा शक्तिहरूलाई जोड्यो, सानतिनो टुक्रिने कुराहरू पनि भइरहेछ। त तपाईँहरू चाहिँ पुरै लथालिङ्ग हुनुभयो।
होइन, यस्तो केन्द्रीय समितिमा हरेक नेताले आफ्नो धारणा राख्ने क्रममा त्यस्तो देखिएको चाहिँ छ तपाईँले भने जस्तै, तर निर्णय गर्ने बेलामा एउटा सामूहिक निर्णय आउँछ भन्ने अहिलेसम्म अपेक्षा छ। त्यही अनुसार नै हामी आफ्नो धारणा राखिरहेका छौँ र यो मिटिङको अन्तिमसम्ममा हामी पनि एउटा सम्हालिएर सङ्गठित आवाज लिएर सङ्गठित रूपमा निर्णय गरेर एउटा निकासमा जान्छौँ भन्ने कुरामा हामीलाई विश्वास र भरोसा छ।
एउटा पक्षले केन्द्रीय समितिको बहुमत 2/3 नै होला उहाँहरूको, होइन, त्यो देखाइरहेको छ। तपाईँहरूले महाधिवेशन प्रतिनिधिहरूको बहुमत हामीसँग छ भनेर भनिराख्नु भएको छ, 54%को हस्ताक्षर नै छ, त्यो प्रमाण नै भयो। सङ्ख्याको गेम त खेल्नुभयो, तर सङ्ख्याको गेममा तपाईँहरूलाई चाहिँ उहाँहरूले पछार्ने चाहिँ नि सङ्केत देखियो, होइन?
त्यस्तो
काउन्टर प्रस्ताव आयो नि त
मैले त काउन्टर प्रस्तावको रूपमा बुझेको छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा संस्थागत रूपमा कसैले प्रस्ताव राख्छ भने केन्द्रीय कार्य सम्पादनको छलफलपछि एउटा प्रस्ताव, जुनसुकै प्रस्ताव पनि महामन्त्रीले केन्द्रीय समितिमा राख्ने हो। यो पटक महामन्त्रीले प्रस्ताव केन्द्रीय कार्य सम्पादन समितिबाट छलफल गरेर टुङ्ग्याएर आउनुभयो ल्याउनु भएन, त्यसबारेमा केही भनिएको छैन। तर महामन्त्रीले प्रस्ताव गरेको विषय चाहिँ केन्द्रीय कार्य समितिको आधिकारिक विषय हो भन्ने कुरामा हामीलाई लागिरहेको छ। जहाँसम्म अरू कसले के प्रस्ताव गर्यो भन्ने हो भने केन्द्रीय समितिमा विभिन्न केन्द्रीय सदस्य अथवा पदाधिकारी अथवा पूर्व पदाधिकारी जसले विषय राखे पनि त्यो विषय चाहिँ व्यक्तिगत विषय नै हुन्छ। यसअघि नेपाली काङ्ग्रेसका अर्का केन्द्रीय सदस्य प्रदीप पौडेलज्यूले पनि आफ्नो प्रस्ताव केन्द्रीय महाधिवेशन गर्ने सम्मको सेड्युल उहाँले पनि लिखित रूपमै प्रस्ताव गर्नुभएको छ। भन्ने मतलब यसरी प्रस्ताव त भोलि अर्कोले पनि ल्याउन सक्छ। हिजो प्रदीप पौडेलज्यूले ल्याएको जस्तै अहिले अर्को कोही पदाधिकारीले ल्याएको जस्तै अर्कोले पनि ल्याउन सक्छ।
सहमामन्त्रीले ल्याउनु।
तर महामन्त्रीले जे कुरा क्रियाशील सदस्यताको विषय सँगसँगै अरू विषयहरू जसरी त्यहाँ प्रष्ट ढङ्गले राख्नुभएको छ त्यसरी प्रस्ताव अरू कसैले ल्याएको छैन र त्यो ल्याएको प्रस्ताव चाहिँ यो प्यारलल प्रस्तावको रूपमा अथवा चाहिँ अर्को प्रस्ताव भन्दा पनि त्यसलाई हामीले व्यक्तिगत प्रस्तावको रूपमा केन्द्रीय कार्य समितिमा राखेको धारणाको रूपमा बुझ्ने हो। अहिले महामन्त्रीले राखेको जुन प्रस्ताव छ त्यसलाई आधिकारिक रूपमा हामीले त्यसैलाई नै रिसिभ गर्ने हो र यो केन्द्रीय समितिले कसरी निर्णय गर्छ र के यो फेरि यसको ब्याकग्राउन्डमा बिर्सनु नहुने कुरा के छ भने नेपाली काङ्ग्रेसको 2488 जना महाधिवेशन प्रतिनिधिहरू जसले हस्ताक्षर गरेर यहाँ दर्ता नम्बर 101 मा विशेष महाधिवेशनका लागि भनेर जुन प्रस्ताव गर्नुभएको छ त्यो प्रस्ताव गरेको विषयलाई हामीले ब्याक अफ the mind राख्नै पर्छ। त्यो प्रस्तावलाई बिर्सिएर तपाईँले अनेक थरी जे जस्ता प्रस्ताव ल्याए पनि त्यो प्रस्तावको कुनै भ्यालिडिटी रहन्न। 2082 साल पुस 29 भन्दा अगाडि कसैले यदि प्रस्ताव लिएर आएको हुन्थ्यो भने त्यो प्रस्तावलाई जुनसुकै पदाधिकारी अथवा चाहिँ पूर्व पदाधिकारी अथवा केन्द्रीय सदस्य जसले ल्याएको भए पनि त्यसलाई एउटा वैकल्पिक प्रस्तावको रूपमा अथवा के को रूपमा बुझ्नु मिल्थ्यो। तर नेपाली काङ्ग्रेसका महामन्त्रीले प्रस्ताव ल्याइसकेपछि त्यो प्रस्तावको काउन्टरमा तपाईँ निर्वाचनपछि भन्ने नाममा तपाईँ धकेल्न खोज्नुभयो भने अथवा लिएर जान चाहनुभयो भने त्यो प्रस्ताव विशेष महाधिवेशनका लागि दर्ता गरेको प्रस्तावको विपक्षमा भएका कारणले त्यसको भ्यालिडिटी त्यहीँ सकिन्छ। त्यसकारण यो प्रस्तावको भ्यालिडिटी माथि प्रश्न छ। यदि कसैले त्यो व्यक्तिगत रूपमा लिएर आएको छ भने त्यो व्यक्तिगत प्रस्तावको पनि भ्यालिडिटी रहन्न तत्काल तत्क्षण। त्यसैले यो तत्क्षण खारेज हुनु
त्यो त पुसको पनि त भ्यालिडिटी रहने भएन नि त्यसरी त।
होइन।
तपाईँको विशेष महाधिवेशन त आइसकेको छ नि, त्यो त दर्ता भइसकेको छ
त्यो मैले भनेको पुस 29 भित्र यो केन्द्रीय समितिले निर्णय गर्यो भने पुस 29 भित्र गरिने कुनै पनि प्रस्तावलाई त्यसको भ्यालिडिटी रहन सक्छ। तर पुस 29 भन्दा पछाडि कसैले यदि प्रस्ताव गर्छ भने त्यो प्रस्तावको तत्क्षण त्यसको भ्यालिडिटी शून्यमा रहन्छ। त्यसैले मलाई कुन चाहिँ सहमहामन्त्रीले अथवा कुन चाहिँ कसले के प्रस्ताव गरेको कुराको कुनै तुक र अर्थ छैन। जुन कुरा महामन्त्रीले प्रस्ताव गर्नुभएको छ त्यही प्रस्तावको वरिपरि तपाईँ सहमत हुन सक्नुहुन्छ, तपाईँ असहमत हुन सक्नुहुन्छ। असहमत भए पनि तपाईँ असहमत गरेर निर्णय वैशाखमा भनिदिन पनि सक्नुहुन्छ। यो केन्द्रीय समितिको बहुमतका आडमा तपाईँ निर्णय गरेर फालिदिन सक्नुहुन्छ। तर एउटा यहाँ दर्ता भएको जुन छ त्यसले तपाईँलाई पछ्याउनेछ र त्यसले तपाईँलाई पुसभन्दा पछाडि जान दिँदैन। पुसभन्दा पछाडि जान दिँदैन भने जाँदा जाँदा यदि तपाईँ यो गर्नुहुन्छ भने तपाईँ पार्टीको हित चिताइरहनु भएको छैन, तपाईँ पार्टीको बर्खिलापमा गइरहनु भएको छ, तपाईँ पार्टीको हितभन्दा विपरीत काम गर्नुहुन्छ। पार्टीको हित विपरीत काम गर्नेहरू यो पार्टी यो डढेकै भए पनि जलेकै भए पनि यो पार्टीको केन्द्रीय कार्यालयले पार्टीको देशभरका नेता कार्यकर्ता सहन छैन।
भनेको मुठभेडमा त गयो। तपाईँको चाहिँ नि अभिव्यक्ति, तपाईँको अभिव्यक्तिको सार खिच्ने हो भने यो जलेकै पार्टी कार्यालय भए पनि यहाँ चाहिँ स्थान छैन, कार्यकर्ताले स्वीकार गर्दैनन्, नेताहरूले स्वीकार गर्दैन, पार्टीले स्वीकार गर्दैन भनेको बाहिर हुने भयो, आउट हुने भयो नि त होइन।
मुठभेडमा होइन, त्यो त महाधिवेशनमा एउटा न एउटा जित्छ, एउटा न एउटा हार्छ। त्यस हिसाबले तपाईँले हार्ने पक्षले आफूलाई त्यसै गरी नै स्वीकार्दै आएको अवस्था पनि हो। तर एउटा प्रस्ताव यहाँ छ जसमा आम नेता कार्यकर्ताको भावना यहाँ समेटेर आएको छ। त्यो भावनाको विपरीत तपाईँ हिजो त्यही महाधिवेशन प्रतिनिधिहरूको बहुमतले निर्वाचित भएर आएको कुरालाई तपाईँ स्वीकारेर यहाँ अहिले बसिरहनु भएको छ। तर तिनै बहुमत सदस्यहरू यहाँ तपाईँको अर्को प्रस्ताव लिएर आइरहेका छन् र त्यसलाई नजरअन्दाज गरेर त्यसलाई पछाडि राख्न खोज्नुहुन्छ भने तपाईँलाई के गर्छ, तिनीहरूले पुजेर राख्दैन, त्यतिखेर तपाईँलाई बाटो नै देखाउँछ।
भनेको संस्थापन समूह जो अहिले केन्द्रीय समितिमा 2/3 बहुमतमा छ त्यसलाई उछिट्टाउन सक्नुहुन्छ तपाईँहरू? उछिट्टाउनतिर लाग्नु भएको छ?
तपाईँ त्यहाँभित्रको मनोभावना काङ्ग्रेस केन्द्रीय कार्यालय केन्द्रीय समितिमा विचार प्रस्तुत गरिसक्नुभएका अथवा प्रस्तुत गर्न बाँकी रहेका त्यहाँका केन्द्रीय समितिका साथीहरूको भित्र आत्मा छामेर कुरा गर्नुहोस्, सिङ्गल राखेर कुरा गर्नुहोस्, उनीहरू यो जे अहिले त्यो माथापच्ची भइरहेको छ त्यसको पक्षमा छैन।
त्यो त मतमा आउला नि त, त्यो त असफल पारे भइगयो त।
होइन, म त्यो त त्यो होइन, त्यो
त्यो प्रस्ताव असफल पार्ने अर्का महामन्त्रीको प्रस्तावलाई सफल पार्ने भनेपछि त पुसमा भइहाल्यो त। पुस 16मा चाहिँ महाधिवेशनमा गयो पार्टी,
त्यो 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 यदि यहाँ त्यसरी तपाईँ मत विभाजन गर्नुहुन्छ भने अहिलेसम्म हाम्रो अभ्यास छैन, त्यो मत विभाजन गर्ने अवस्था नआउला। मत विभाजन गऱ्यो भने पनि मलाई के लाग्दैछ भने मान्छेहरू विवेकको आवाज यहाँ प्रकट हुनेवाला छ। किनभने जुन किसिमले यहाँ केन्द्रीय समितिका साथीहरू बोलिरहनु भएको छ त्यसको प्रतिबिम्ब यहाँ देखिनेवाला छ। यदि होइन हामी पुरानै उसबाट निस्किन सक्दैनौँ, हामी यसकै जन्जिरमा बाँधिनै पर्छ, हाम्रो विवेक हामी बन्धकै राखेर जानुपर्छ भन्ने कसैले भन्यो भने पनि नेपाली काङ्ग्रेस तमाम नेता कार्यकर्ता जो महाधिवेशन प्रतिनिधिको रूपमा यहाँ बुझाउनु भएको छ उहाँहरूले त आफ्नो विवेक बन्धक राख्नुहुन्न। जुन कुरा यहाँ दर्ता भइसकेको छ त्यसको त एउटा फर्स्युट, त्यसबाट त एउटा निकास दिनैपर्छ। त्यो निकास दिने क्रममा तपाईँ त्यसको निर्णय जे आउँछ त्यो गर्नको लागि त्यसो भए तपाईँ यहाँबाट अहिले बहुमतमा पेल्नुभयो भने त्यो महाधिवेशन प्रतिनिधिहरूले गरेको निर्णयको लागि पनि तपाईँ त्यो भोग्न तयार रहनुपर्छ।
तयार रहनु पऱ्यो है, त्यो तयार रहनु पऱ्यो। भनेको देउबा समूहकै नेताहरू पनि, अझ संस्थापन भनौँ, देउबा समूहका संस्थापन समूहका नेताहरू पनि, केन्द्रीय सदस्यहरू पनि तपाईँहरूको प्रस्तावमा, महामन्त्रीको प्रस्तावमा सहभागी हुन्छन्, उनीहरू चाहिँ त्यसलाई स्वीकार गर्छन्। यतापट्टि संस्थापन पक्षले जुन प्रस्ताव लिएर आएको छ सहमहामन्त्री मार्फत त्यसलाई चाहिँ अस्वीकार गर्छन् भन्ने आत्मविश्वास तपाईँमा?
होइन, त्यो विवेक भएका नेताहरूको त मैले जति पनि भित्र कुरा गरेको छु, विवेकको विषयले बन्दगी राख्नु भएन भने अधिकांश जो विवेक र यो चेतनाको जुन साथ जुन प्रस्फुटन भइरहेको छ, आम नागरिक जसरी कुरा गरिरहेका छन् बाहिर, त्यसको भावनासँगबाट उहाँहरू एकाकार नभइरहन सक्नुहुन्न, त्यसबाट भाग्न सक्नुहुन्न। कार्यकर्ताहरूको भावना एउटा बाहिर भाग्ने भनेको त त्यसले कि त त्यो अहिलेको चेतनालाई बुझ्न सकेन, अहिलेको समयलाई बुझ्न सकेन, समयको चेतलाई बुझ्न सकेन भन्ने हो। बुझ्दै
त्यो त तपाईँको बुझाइ भयो, मैले तपाईँको बुझाइ सोधिनँ। तपाईँको बुझाइ यो मानेमा चाहिँ सोधेँ कि उहाँहरू यतापट्टि आउनुहुन्छ, यतापट्टिको प्रस्तावलाई सफल पार्ने र उतापट्टिको प्रस्तावलाई असफल पार्नेमा उहाँहरूले भूमिका खेल्नुहुन्छ भन्ने विश्वास हो भनेर सोधेको।
त्यो त त्यो लिडे ढिपी गर्ने केही चाहिँ एकदम त्यो विवेकलाई बन्द गराएर लिडे ढिपी गर्ने बाहेक अधिकांशको मैले त्यो आवाज सुनिरहेको छु।
त्यो भने त बहुमत त तपाईँहरूको हुने भयो नि त केन्द्रीय समितिमा।
त्यसकारण म विश्वास हो, हुनसक्छ त्यो केन्द्रीय समितिमा यदि मत विभाजन गर्ने अवस्था हो भने बहुमत पनि हुनसक्छ। किनभने भोलि जसलाई फिल्डमा गएर राजनीति गर्नु छ, जसलाई फिल्डमा गएर कार्यकर्तासँग भिज्नु छ, जनताको बिचमा पुग्नु छ, उनीहरू यस्तो सानोतिनो कुरामा अल्झेर बस्लान्? जो उत्तरार्धमा के भन्छ डाँडामाथिको घामजुन भएका जस्ता नेताहरूको आफ्नो चाहिँ जुङ्गाको लडाइँ, आफ्नो हटको लागि मात्रै सबै साथीहरू सती जान तयार होलान् र? मलाई त्यस्तो लाग्दैन।
त्यो जाँदै अन्तिममा एउटा आरोप चाहिँ गगन थापामाथि गम्भीर रूपमा उठिरहेको, सबैले उठाइरहेको, संस्थापन पक्षका प्राय सबैले, कि आफ्नो दायित्व आफ्नो जिम्मेवारी पुरा नगर्ने, अरूलाई दोष दिँदै हिँड्ने, आलोचना मात्र गर्ने। अब यो क्रियाशील सदस्यता नवीकरण गर्ने, यो विवाद मिलाउने, कार्यालय सञ्चालन गर्ने, यो सबै दायित्व त महामन्त्रीको हो। अनि किन नगरे त? अनि गरेको भए त अहिले निर्धारित समयमा महाधिवेशन गर्न हामी सफल भइहाल्थ्यौँ नि, किन यो यस्तो माथापछि गर्नै पर्थेन भन्ने चाहिँ आरोप उहाँहरूको छ नि।
होइन, यो काम नभएको होइन, काम भएको छ। अहिले पनि यहाँ हामीले कुरा बुझ्दै गर्दाखेरि महामन्त्रीजीले जुन प्रस्ताव गर्नुभएको छ, यो केन्द्रीय समितिको तर्फबाट महामन्त्रीले जुन किसिमले काम गर्नुपर्ने थियो त्यो कामको सिलसिलालाई हेर्ने हो भने पटक पटक जिल्ला स्तरमा समेत गरेर करिब 30-32 वटा त सर्कुलर भएको छ यो क्रियाशीलसँग रिलेटेड विषयमा टुङ्ग्याउनका लागि।
तर गर्नुपर्ने समयमा काम गर्न सक्नु भएन, जिम्मेवारी लिनुपर्छ भन्ने कुरा हो क्या
अब काम सुन्नु न, काम गर्नुपर्ने ठाउँमा काम गरेकै हो, तर हाम्रो अहिलेसम्मको अभ्यासले के गर्थ्यो भन्दाखेरि हाम्रो कार्यतालिका नआइकन चाहिँ तपाईँको त्यो वडा तलमा पनि यो क्रियाशील सदस्यताको टुङ्ग्याउने विषयमा त्यस्तो धेरै काम हुँदो रहेछ। यद्यपि अहिले आजै महामन्त्रीले पेस गरेको डाटाको अनुसार करिब 5 देखि 5.5 लाख महाधिवेशन प्रतिनिधिहरू के अरे मतलब यो क्रियाशील सदस्यहरूको नवीकरण भएर आउने अवस्था बनेको छ।
महाधिवेशनको कार्यतालिका।
किनभने तपाईँले एउटा बुझ्नुपर्ने कुरा के हो भने असारमा बसेको केन्द्रीय समितिको बैठकमा त्यही बेलामा टुङ्ग्याउने भन्दा भन्दै अहिले पनि म सम्झन्छु, त्यही बेलामा पनि निवर्तमान मतलब पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले त्यतिखेर नै भन्नुभएको थियो यो असोज मसान्तसम्म लैजाउँ। असोज मसान्तसम्म त त्यो चाहिँ महामन्त्री गगन थापाको कारणले भएको होइन। त्यतिखेर उहाँले प्रस्ताव गर्नुभयो, सुन्नुहोस् न उहाँ होइन, सुन्नु न मेरो कुरा।
त्यो त पदमा उहाँ हुनुहुन्छ, पूर्व महामन्त्री पदमा हुनुहुन्न, उहाँले आफ्नो जिम्मेवारी पुरा गर्ने हो।
त्यसका आधारमा केन्द्रीय समितिले के होइन न, केन्द्रीय समितिले निर्णय गर्यो नि, केन्द्रीय समितिले निर्णय गर्यो, केन्द्रीय समितिले निर्णय गरेको विषयलाई तपाईँ नजरअन्दाज गर्न सक्नुहुन्न, किनभने महामन्त्रीभन्दा माथि केन्द्रीय समिति छ, तपाईँले बुझ्नुपर्ने कुरा।
कसले के भन्यो मतलबै भएन नि, रिजल्ट दिने हो, रिजल्ट।
त्यहाँ छलफल हुँदै गर्दा त्यसलाई पुर्याइयो, कहिले कहाँ पुर्याइयो? असोज मसान्तसम्म। असोज मसान्तसम्म पुर्याउँदै गर्दाखेरि पनि म तपाईँलाई दर्जनौँ मतलब पालिकाहरू, दर्जनौँ वडाहरू, अहिले कतिवटा वडामा कसरी रोकिएको छ भन्ने कुरा पनि महामन्त्रीले त्यहाँ पेस गर्नुभयो। पालिकामा कुन कुन पालिकामा रोकिएको छ, कुन कुन जिल्लामा रोकिएको छ त्यो पनि भन्नुभयो।
चुनौती चेतावनी त सबै ठाउँ भइरहेको छ। यो अवरोध सधैँ हुन्छ क्या।
हो, अब यो कसले रोकायो, फोन गरी गरी कसले रोकायो, त्यसतर्फ अहिले जान चाहिएन होइन, किनभने यो तपाईँहरू हाम्रो समाज लामो हुन्छ।
त्यो देउबा समूहले कुरै छैन त्यसमा।
हो, रोक्यो, रोक्दा रोक्दै कतिवटा जिल्ला सभापतिहरूले पठाइरहनु भएन, कतिवटा क्षेत्रीय सभापतिले पठाउनु भएन भन्ने कुराको बारेमा अब
म र यो अप्ठ्याराका बावजुद म काम गर्छु भनेर त्यो पदमा आउनुभयो हो नि त उहाँ।
त्यो त भन्नुभयो त, त्यो त अहिले त भनियो त, त्यो भनिएको छ। अहिले पनि हामी अहिले कृष्णप्रसाद सिटौलाज्यूले एउटा फेरि पनि एउटा गम्भीर प्रश्न उठाउनुभयो, महामन्त्रीज्यू तपाईँ दौडिन सक्नुहोला, तपाईँसँगै नेपाली काङ्ग्रेस केन्द्रीय समिति र देश दौडाउन सक्दैन भनेर उहाँले जुन त्यो स्पिड छैन भनेर जसरी त्यो उहाँले जसरी भन्नुभयो, महामन्त्री यो अहिलेको समयको चापको बिचमा पनि उहाँले एउटा स्पिडमा लिएर गएर यो सकाउँ भनिरहनु भएको छ।
अप्ठ्यारो सबैलाई थियो, फेरि देउबालाई पनि थियो त्यो बेला। त्यो स्पिड छैन, त्यो स्पिड छैन रे भनेको उहाँले आत्मस्वीकृति हो
बुढापाका नेताहरू के भन्दै हुनुहुन्छ भने उहाँले यो हाम्रो स्पिडमा जानु छ
भनेको उहाँले स्वीकार गर्नुभयो। तपाईँको जस्तो वेग, तपाईँको जस्तो वेग हामीमा छैन, कछुवा गतिमा हिँड्न दिनुहोस् कङ्ग्रेस भन्नुभयो।
त्यो भनेर उहाँले स्वीकार्नुभयो। तर अब त्यस कारणले उहाँले वैशाखतिर चुनावपछि यसो उसो भनिरहनु भएको छ।
चुनाव त तपाईँको फागुनमा त हुने सम्भावना कम देखिन्छ, यद्यपि होस् भन्ने चाहना हाम्रो छ, किनभने देश सम्हालिनुपर्छ।
त
चुनाव जान्छ तपाईँको वैशाखमा नभए जेठमा, अनि त्यसपछि वैशाखको तपाईँको महाधिवेशन कसरी हुन्छ क्या?
त्यस कारणले उहाँहरूले फेरि पनि घुमाइफिराइ के हो भन्दाखेरि उहाँहरूले पनि परिस्थिति नबुझ्नु भएको भने परिस्थिति बुझ्नुभएकै छ। त्यो परिस्थितिलाई आफ्नो कन्ट्रोलमा लिएर यो महाधिवेशन जुन अहिले हामी गर्न खोजिरहेका छौँ अथवा प्रस्ताव गरेका छौँ, यो महाधिवेशनलाई अर्को वर्षको मङ्सिरसम्म पुर्याउने खेल अन्तर्गत यो प्रस्तावहरू, काउन्टर प्रस्तावहरू जे जे भनेर ल्याइएको छ, यद्यपि त्यसको भ्यालिडिटी छैन त जसरी पनि एक वर्ष थप्ने नियतका साथ यो भइरहेको छ।
एक वर्ष पुऱ्याएन, एक वर्ष पुऱ्याउने जसरी
त्यसकारण मलाई जहाँसम्म लाग्छ अब पार्टी यो केन्द्रीय कार्यालयमा दर्ता भएको दर्ता नम्बर 101 अनुसारको जुन प्रस्ताव छ त्यो प्रस्ताव अनुसार विशेष महाधिवेशनतर्फ उन्मुख भयो।
भयो होइन, भनेको नभए कारबाही हुन्छ, उताबाट तपाईँहरूलाई कारबाही होला, यताबाट तपाईँहरूले कारबाहीको चरण हुँदाखेरि पार्टी विभाजनतिर जाने हो।
कारबाही त्यस्तो त्यो कारबाहीको चरण होइन, किनभने विधानत गरिएको व्यवस्था अनुसारको अभ्यास गर्न खोज्दा त्यसलाई कारबाहीको गर्न मिल्दैन। हिजो होइन, यो तर्क भन्ने कुरै होइन।
उहाँहरूको अर्को तर्क होला, तपाईँहरूको यो तर्क छ।
केन्द्रीय समिति जुन हैसियतमा छ, विशेष महाधिवेशन बोलाउने साथीहरूले नि बरु भेरिफाई गराउनुहोस्, अलग गर्नुहोस्।
नै उहाँहरूले केन्द्रीय समितिको निर्णय नमान्ने भन्नु होला नि उहाँहरूले।
केन्द्रीय समिति त अहिले बस्दैछ, त्योभन्दा अगाडि त यो केन्द्रीय समितिले बनाएको महाधिवेशन प्रतिनिधि हो।
त्यो त बस्दैछ, बहुमत त उहाँहरूसँग, बहुमत त उहाँहरूसँग नै बुझाउनु भने क्या देशलाई नै, मलाई म सहित देशलाई बुझाउनु पर्यो यहाँ त।
तपाईँ बुझ्नै हुन्न, तपाईँ हो, त्यही भएर त भन्दैछु, त्यसकारण मैले भन्दैछु, हो, त्यसकारण मैले तपाईँलाई भन्दैछु, केन्द्रीय समितिलाई निर्वाचित गरेका महाधिवेशन प्रतिनिधिहरूले यो कुरा भन्दैछन् कि यो विशेष परिस्थिति हामीलाई विशेष महाधिवेशन चाहिएको छ, त्यो महाधिवेशनमा तपाईँ जानुपर्छ।
त्यो त बोलिसक्नुभयो, त्यो बोलिसक्नुभयो तपाईँले।
त्यो जान तपाईँले यदि रोक्न चाहनुहुन्छ भने तपाईँ नियमित महाधिवेशन गर्नुहोस्।
अहिले त केन्द्रीय समिति बसेको छ, निर्णय गर्ने त अहिले केन्द्रीय समितिले हो क्या तपाईँहरूको।
हो, त्यसकारण अब यो जुन प्रस्ताव महामन्त्रीले राखेको छ, यो प्रस्तावमा यदि उहाँहरूले सही ठाउँमा पुग्नु भएन भने यहाँ दर्ता भए अनुसारको एउटा कोर्समा त जान्छ, यसलाई कसैले रोक्न सक्दैन।
हस्, धन्यवाद।
धन्यवाद।